आज चाहिँ काइलीको अचारसँग चाहिँ यस्तो खालको रोस्ट तारेको ल। फेरि केमा भन्दा मेरो मम्मीले पठाइदिनु भएको यो के भन्छ यो सेलरोटी बनाउने भाँडामा ल। यो सानो सानोमा गर्दा त हुन्छ, यो के भन्छ इन्डक्सन चुलो चाहिँ खासै मजाले नटेक्दो रहेछ, यसमा चाहिँ मजाले बस्दो रहेछ कि ताप मजाले फाल्दो रहेछ। त्यही भएर इन्डक्सन हो कि फिन्डक्सनमा चाहिँ म त त्यसरी बनाएको ल। मेरो आमाले दिएको मजाले तारेको, त्यो भाँडा ठुलोमा तार्दा त हुने, उयो धेरै धुनु गाह्रो के, लेमन सेमन राखेर चट्ट बनाएको यी। अनि यता सार्दै बनाउनु पऱ्यो। अनि यसमा चाहिँ मैले मरमसला सबै लगाएर गरेको ल। भाँडा नभएर चाहिँ होइन कि यो चुलोमा चाहिँ मजाले बस्दो रहेछ कि। अनि त्यहाँ कान्छीले पो आइडिया दिएर अनि अब यो सेलरोटी त वर्षमा एकचोटि कहिले कहिले खानु त हो नि होइन। ल यसरी बनाउँदै गर्छु ल। अब चाहिँ अनि यता फेरि आम्बो यस्तो मिठो गुन्द्रुक छ कि घिउमा झ्याम्मै राखेर गुन्द्रुक हेर्नु न यहाँ, गुन्द्रुक र आलु यस्तो दामी बनाएको छ है गुन्द्रुक र आलु। जाडो जाडो पनि छ। चारवटा अन्डा थियो, दुईवटा अन्डा त अघि नै पाकेर साथीले खाइसक्नु भयो। दुईवटा छ, दुईवटा चाहिँ म तारेर लगाउँछु ल। ल हेर्नु नि कस्तो दामी भयो है। मेरो मम्मीलाई पठाइदिनु भएको यो के भन्छ यो इन्डक्सनमा मजाले मिल्दो रहेछ क्या है, ठुलो भोलामा राख्दा पनि मजाले। अनि मासु पनि सजिलो भयो, त्यही भएर चाहिँ ल। लु अब हेलो नमस्ते सबैलाई नमस्ते ल।
ए नमस्ते सबैलाई नमस्ते।
आज चाहिँ सधैँ त अस्ति कान्छीले केएफसी बनाएको त धेरै पिठो पिठो भएर चाहिँ मैले सादा तरिकाले बनाएको ल। आज चिकन विङ्स लेग पहेँलो खोर्सानी हिजो एउटा खाएको त कति पिरो पो रहेछ, आधी छ।
फेरि आज पनि त्यही पहेँलो खोर्सानी लिएर
ल खाऊ खाने।
खान्न।
ल म त काइलीको यो खल्पीको अचारसँग खाउँ भनेर क्या यो मासु चाहिँ। तर हुन त गुन्द्रुक र आलुसँग त मिल्दैन अचार त, तर पनि ल लगाइदेऊ यो माथि लगाइदिएँ। कस्तो दामी छ, मलाई लगाइदेऊ न यहाँ, त्यसको म मर्मत गरिहाल्छु नि।
आमा धेरै हुन्छ कि वाउ। किनभने दाल भएको भए त ठिक्क हुन्थ्यो गुन्द्रुकसँग त।
दालमा चाहिँ ठिकै खान्छ, गुन्द्रुक चाहिँ अमिलो हुन्छ नि त अलरेडी। ल त्यो दामी छ। फेरि घिउ झ्याम्मै राखेर आमामै एक कुकर चाहिँ झ्याम्मै छ घिउ डल्लै राखेर बनाएको ल।
ओ
ल लगाइदिउँ आलु अनि अन्डो पनि छ फेरि, अन्डो चारवटा अन्डो उसिनेको थिएँ मैले आलु सँगसँगै, दुईवटा अन्डो त अघि नै खाइसकेँ, एउटा अन्डा लगाइदिएँ तिमीलाई। ल
के छ त, आज मैले अन्डा खाएकै छैन।
ए अँ त नि माथि उचाल त अलिकता। आलु पनि यस्तो राम्रो छ कि लोकल आलु भन्छन् रे। ओहो अनि फेरि यहाँ घिउ लाएर बनाएको मिठो छ कि यो गुन्द्रुक फेरि आफैमा मिठो छ।
भयो त भयो।
ल खाऊ, ल माग अहिले है, ल खाऊ खाऊ लगाइदिउँ।
ओ ल भयो।
ओहो यहाँदेखि नि हिजो त गर्मी उफ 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 थियो, आज फेरि जाडो जाडो छ, कम्ती मजा आउँछ त गुन्द्रुकसँग भात खानु आमा प्रभु। अनि मेरो मम्मीलाई पठाइदिनु भएको के अरे यो सेलरोटी पकाउने भाँडामा बनाएको ल, यो मासु चाहिँ तारेको। अर्को त ठुलो भाँडा, तेल पनि धेरै वेस्ट हुने लाग्ने पनि। अनि मम्मीले पठाइदिनु भएको यसमा परेको त के अरे सजिलो पनि भयो, धुनु पनि सजिलो भयो।
सफा गर्न पनि सजिलो है।
अनि फेरि यो इन्डक्सन हो कि फिन्डक्सन चुलो पनि सजिलो मजाले मजाले बस्छ क्या त्यसको उयो।
वाउ लु बस्न।
यो घिउलाई त म कति पो माया गर्छु। खर्च ठोक्छ
म खान्छु एउटा।
खाऊ त, यो खाऊ पिरो छ पहिला भन्नु है त्यो दुइटा मात्रै रहेको क्या। अन्तिमको बुलाकी सुन 24 क्यारेट सुन कति पिरो छ। वा गुन्द्रुक त है कति मिठो छ त होइन, क्रन्ची भएछ। खर्च खान्छ छ।
मिठो भएछ है।
मासु मिठो होला, तातो तातो छ। अदुवा लसुन जिरा पनि लाग्यो पिसेर, फेरि टेस्ट मिठो हुँदैन नि त।
मासुमा।
फेरि अचार बनाएको छैन। खल्पीको अचार त
कस्तो भयो?
कति मिठो है अचार त है।
रोटीहरूसँग चाहिँ दामी हुन्छ।
सुपर हुन्छ।
रोटी सुँगुरको त्यो मासुहरू चिल्लो चिल्लो हुन्छ नि।
बिचराले बनाउने बित्तिकै पठाइदियो खास त। अकबरे खोर्सानी खाँदा खाँदा पिल्ली गयो क्या, के भन्छ अलिकति चुरुम चुरुम हुनु पाएन, क्रन्च उयो पाएन, करक करक टोक्नु पाएन, करक करक टोकेर खाऊ है दिदी भनेर बिचराले बनाइदिएको।
क्रन्ची हुन्छ भनौँ।
लगाइदिउँ ल आलु
लगाइदिनु।
मिठो छ कि यो आलु पनि
भयो।
खाऊ न। हामी त भात मात्रै खाने हो र, सुप पनि परसम्म बगेर जान्छ। मिठो लसुन मात्रै फुर्याएको, अन्त त्यहाँबाट गुन्द्रुकलाई 15-10 मिनट सेकेन्ड जस्तो फ्राई गर्नुपर्छ।
मिठो भएको भयो।
गुन्द्रुक त खान्छु। कस्तो मासु टेस्ट
दामी
हो, मिठो छ।
तातो तातो भएर झन् दामी भयो क्या है।
राख। गुन्द्रुक त
वाह।
छाला साला सबै फुत्त फालिदिएको काइलीको।
ग्रेभीसँग।
ल खर्सानी म त मागै ग्रेभी त्यो मिल्ने क्या यो।
म पनि
अस्ति म सेकासँग खाएँ कि, अनि ए यो पो मिठो हुँदछ भनेर अचार नबनाएको क्या।
अमिलो टिम्बुर सबै मिक्स।
पिरो बडो मिल्दछ। टिमुर पनि पाइयो, पिरो पनि पायो, अमिलो पनि पायो, लेदो पनि पायो, अनि जिब्रोले झन् स्वाद त दामी। यसो खानु सक्यो भने त कहाँबाट ल्याउनु होला फेरि। काइलीको हातमा चाहिँ म चुम्बा नै गर्छु है।
फेरि पोको पारेर ल्याउनु पऱ्यो नि त। दामी। गुन्द्रुक।
गर्मी भएको, तातो तातो खाएर।
गुन्द्रुक तातो, मासु तातो, भात तातो, सबै तातो।
सबै।
सेलाको त लगाइदिनु कि भयो। लु, यस्तो आलु चाहिँ खान्छौँ है हामी फेरि। गुन्द्रुक बनाएको थिएँ मैले, चारवटा कि पाँचवटा आलु बनाएको थिएँ।
बा।
गुन्द्रुक भयो।
बा बा बा।
माग है, अब कस्तो चक भएको है, दामी। वाह।
गर्मी।
देखिन्छ देखिँदैन थाहा छैन, अनि बग्री हेर्नु न। यसरी खायो भने त कहाँ चाहिँ सक्यो त।
खानुभएको?
अस्ति मैले त्यो सेकोमा पल्केँ क्या, त्यो मिठो हुँदछ नि त। अलिकति चस्स चाखिदिएको, खास खान्छु भनेर खाएको त होइन, कस्तो खानु मन लाग्यो अनि लिएर यसो चाखेको त दामी मिल्दो रहेछ। बिजी मान्छेहरूलाई त साह्रै सलट पो छ त। रातल बनायो होइन, अनि भ्यायो भने अन्डा बनायो, नभ्यायो भने यसो तर छ अझ छ।
दामी हुन्छ। त्यही माथि झन् कोही कोहीलाई एकदम धेरै मनपर्छ नि अमिलोहरू, पिरो मनपर्ने होला झन्।
यो त अमिलोमा छैन अझै है, अमिलो।
पिरो सबै मिलेछ।
सबै मिलेछ।
भात धेरै भएर झरेको हेर्नु न।
वाह।
Sorry. माम।
छ त, भयो त। अँ, अन्डा खाइसक्यौ?
त भने।
ल खाऊ।
थोरै माम थाप्नु।
भयो खान्छ के तिमीले धेरै?
अलि धेरै बनायो।
कसरी भनेपछि म घैँटी मास्टर यता राख्नु, घैँटी मास्टरलाई अलि धेरै पनि अलिक सबै के हुनु कि दुई चम्ची मात्रै के?
एक गाँस।
त्यस्तो हुन्छ धेरै। मजाको। कस्तो लाग्यो केएफसी खानु त? यो पनि मिठो है, तेल पनि पस्दैन। कहिले कहिले त त्यस्तो पनि खानु मनपर्छ। यसरी खाएपछि ए काइँली सक्यो भने तिमी पठाइदिन्छौ त होइन। फलाम कराइमा पकाएको है। बिचमा गोलो नभएको तरकारी बनाएरै खान्छु म त। यो हाम्रो चुलो मजाले मिल्दछ यो, मजाले लाइन तान्ने त्यसले। यो इन्डक्सन हो कि के के जाति इन्डक्सन, अहिले त चुलो पनि के के छ नि त, मजाले मिल्दो रहेछ।
सब्जी कान्छी, म त आलु खानु पऱ्यो। ए छैन भात ल, म त सब्जी आलु पनि खाएँ। आलु पनि यस्तो मिठो कि। पिउनु भने पिउ है गुन्द्रुक।
सबै पिउँछु म।
वाह।
अन्डा पनि धेरै भयो।
भनेपछि उब्रे पार्ट सबै मैले खानु पऱ्यो। भाग्यवान रहेछु म त।
अहिले मन परेको चिज दिएपछि भाग्यमान नि, अलि नमन परे अगाइसकेको चिज होस् त।
यस्तो मिठो गुन्द्रुक पिउ न हौ। ओहो। चु माखा मिटे, चु चु बेबी, चु चु गर्न बन्द गर्न, बन्द बन्द गर, बन्द। चुप लाग है, मामा खान्छ है। ओके, बन्द गर है। Okay okay. वाह। धुले मसला मात्रै लाऊँ कि भनेर होइन, अदुवा लसुन जिरा पनि राम्रो छ भनेर।
मिठो भएको तर आज दिदी।
तेल पनि छिर्दैन आनन्द, अन्डा पनि खर्च नहुने, अन्डा लगा मोल रे अनि भरे तेलै तेल पसेर न्याक्क भएर खानु पनि होइन फेरि। कस्तो मिठो भएर लिएर आएको यो।
वाउ।
वाउ। गुन्द्रुक त फेरि घिउमा बनाएको झ्याम्मै।
यसमा त कोही खाएन त्यो म्याङ्गोमा त। कोही खाएन।
के गर्नु मैले अब? खायो, मिठो भयो क्या गुन्द्रुक सबै। ल खायो। यो त बडो मिठो। अस्ति सेको यसो मात्रै के खाइदिएको थिएँ त। ओहो।
यो भित्र पस्यो।
मिल्दो पो रहेछ भनेर क्या।
कोयाको त्यो पस्यो सबै।
नखाउ त कोयाको भित्र त। जात मसला दुख्छ। मर मसला सबै पसेको हो। स्पुन लिएन, के खान्छौ?
किन? म त खान्न दिदी।
खरबुजा?
नाइ, नाइ, नाइ।
ला, काट्छु नि। बिग्रिन्छ होला अब। एउटा खाऊ। ला।
पेटमै छिर्दैन अब त।
टेस्टै रहेछ।
कस्तो गुलियो।
कस्तो ठुलो म्याङ्गो हेर्नु न, कोही नै। दाँतमा सबै पस्यो।
कोया चाहियो तिमीलाई?
होइन कि कोया कस्तो सानो क्या नि।
भनेपछि मकै खोया कहाँ छ? मकैलाई खोया भन्छ होइन?
सानो क्या कोया छैन, कोही कोही ठुलो कोया हुन्छ नि।
टाटो हुँदैन त्यो सबै।
चाट्नुहुन्न?
दाँतभित्र छिर्छ क्या त्यो कोयाको।
अहिले ब्रस गरेर जान्छ।
जुस। अरेबाने बोरा नि मेरो त।
सरी।
मिठो यो खाएर गुलियो नखाएर मिठो भएन ल।
म्याङ्गो खाएर क्या।
गजबको मिठो भयो, मैले अघि पनि भनेँ। फेरि मेरो बहिनी भनेको भएर मात्रै र हाम्रो घरभित्रको अचार भएर मात्रै प्रशंसा गरेको होइन कि सबैको अचार इक्वली नै हुन्छ, मिठो नै हुन्छ, सबैले मिहिनेत गरेर त्यसरी नै बनाउने हो। तर मलाई चाहिँ कस्तो लाग्यो भने अस्ति बार्बिक्यू खाएको थिएँ कि, अनि एउटा चोपेर खाएको त यस्तो च्वाक भयो कि, त्यही भएर आज पनि मैले यो चिकन तारेर बनाएको, रोस्ट जस्तो तरिकाले बनाएको, यसो चोपेर खाउँ भने मिठो मिठो बडो मिठो भयो। अझ हामी विदेशमा हुनेहरूले चाहिँ मिल्यो भनेदेखि चाहिँ धेरै नल्याए पनि 2 डब्बा 1 डब्बा जस्तो लिएर चुसा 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 खायो भने 4-5 महिना 6-7 महिना त मजाले पुग्छ। अलिक थोत्रै खानु भने हामी जस्तो खानु त पुग्दैन, किनभने मेरो यो लगभग 7वटा डब्बा पठाइदिएको थियो, 4.5-5 किलो जस्तो सिकोटीको अचारहरू सबै गएर टोइलेटतिर छिरिसक्यो। भनेपछि अब दुईवटा कि एउटा मात्रै छ यो पनि, तर अब थोत्रै खाने हो है। कान्छी चाहिँ त्यति साह्रो खाँदैन, म चाहिँ खान्छु कि उसले चाहिँ झिकेर लिएर दियो भने खाइहाल्ने हो, खानु पाए पनि हुन्थ्यो, पाए पनि कहाँ छ भने त्यस्तो खोजी निन्दा गर्दैन क्या। अहिले त म यहाँ बसिसकेर पनि म लिनु गएर लिएर आएको कि अचार है, न त यसैमा मैले अदुवा लसुन जिरा लगाएर मजाले मेरिनेट गर्छ नि, लेमन सेमन अनि त्यो के अरे मरिचको धुलाधुली लगाएर त्यति खाँदा मिठो छ नि त। तर यो चाहियो क्या, काइलीको अचारले बडो मिठो गरेर ल। अनि आलु र गुन्द्रुक झन् त्यसको त कुरै नगर्नु, बडो मिठो गरेर खायौँ ल। तपाईँहरूसँग छुट्छौँ। आज चाहिँ हिजो वेदर आछु चु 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 ए आछा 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 भन्थ्यो, आज चाहिँ फेरि चु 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 मजाको मिठो हावा फालिरहेको छ, एसी बाहिर छर्लङ छुर्लुङ्गै छ। ल अब चाहिँ तपाईँसँग बिदा हुन्छ ल, त्यही भएर गुन्द्रुक पनि खायौँ, मजा मिठो जिब्रो गरेर तपाईँसँग बिदा भयो ल हजुर।
Bye bye.
by Thousand Maya चुप्पा, by.